आजको धर्म प्रवचनको विशेष चाहिँ यहाँ सबैलाई थाहा नै होला कि आज छोकोर तुछेन हो भनेर। यसलाई चाहिँ हामी नेपालीमा धर्मचक्र प्रवर्तन भन्छ। धुपचेसी अथवा छोकोर तुछेन एउटै हो, अर्थ एउटै लाग्छ। धुपचेसी भनेपछि तिथि अनुसार बताएको र छोकोर तुछेन भनेको त्यो कार्य अनुसार चाहिँ यसको नाम यसरी यो तिथिको नाम चाहिँ यसरी राखेको छ। अन्त आज छोकोर तुछेनको परिचय दिनुपर्दा योभन्दा पहिला चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो महायान बौद्ध धर्ममा सानो ठुलो जे जस्तै पुण्यको कार्य गरे पनि सबभन्दा पहिला चाहिँ झाङचुपको सेम कोसी पर्दछ, मतलब बोधिचित्तको मन उत्पाद गरेर त्यसपछि सुन्नुपर्दछ। यो बोधिचित्त उत्पाद गरिएको विधि कस्तो हो भने चाहिँ यहाँ हामी जति पनि अब धर्म र पुण्यको सञ्चय कमाउन लागि आएको छौँ, हामी आफ्नो लागि मात्रै नभएर, हाम्रो घर परिवार मात्रै सीमित नभएर संसारको सबै यो हाम्रो मनुष्य लोक मात्रै नभएर पनि हाम्रो छ लोकको भन्छ नि, न्यालवा, हिता, युक्रो, था, नि, थामाली, यी सबैको निम्ति चाहिँ हामीले धर्म सुन्ने यस्तो खालको उद्देश्य राख्नुपर्दछ। तर यो धर्म सुनेर के गर्ने भन्दाखेरि चाहिँ हामी बुद्धत्व प्राप्त गर्नको निम्ति हामी यो धर्म सुन्दैछौँ। अहिले हामीसँग त्यो दुखी प्राणीहरूलाई हित गर्न सक्ने त्यस्तो खालको क्षमता नहुँदाखेरि यो धर्म सुनेर, भावना गरेर, अभ्यास गरेर जब म बुद्धत्व प्राप्त गर्छु त्यति बेला सम्पूर्ण प्राणीहरूको म हित गर्छु, उहाँहरूलाई फाइदा गर्नेवाला छु र उहाँहरूलाई चाहिँ यस्तो दुःख पीडाबाट चाहिँ हामी मुक्त दिलाउँछौँ भन्ने खालको त्यस्तो भावना राख्नेलाई नै बोधिचित्त उत्पाद भन्दछ। तिब्बतीमा झाँचु सेम भन्ने चाहिँ त्यसको लागि भन्छ। हो, त्यस्तै भावनाको साथमा तपाईँले आजको यो प्रवचन सुन्नुहोला। अझै एउटा कुरा चाहिँ जब प्रवचन सुन्दै हुनुहुन्छ त्यस बखत चाहिँ तपाईँहरूले आफ्नो मन चाहिँ शरीर यहीँ भए पनि मन कता कता डुलिरहेको, विचलित भइरहेको, कता कता सोचिरहेको त्यस्तो हुन सक्ला। अब आजको दिन 24 घन्टामा चाहिँ आजको एउटा प्रवचनको समय भनेको सायद आधा घन्टा या 40 मिनट जस्तो हुनसक्छ। त्यतिमा चाहिँ एकदमै ध्यानपूर्वक सुन्ने कोसिस गर्नुहोस्। अनि आजको यो धर्मचक्र प्रवचन यात्राको विषय, त्यसको विषयमा जानकारी दिनुपर्दा चाहिँ बुद्धको जीवनीसँग जोडिरहेको छ। यो कस्तो भन्दाखेरि अब योभन्दा पहिला चाहिँ अब म बुद्धको त्यसै त जीवनी बताएर बताइसकिने छैन, तर पनि मैत्रेयनाथ उहाँको रचना उत्तरतन्त्र भन्ने शास्त्रमा चाहिँ के कसरी भन्नुभएको छ, 12वटा उहाँको ठुलो ठुलो लीलाहरू समेटिएर 12वटा बताउनु भएको छ। त्यो चाहिँ म यहाँबाट क्रमशः तपाईँहरूलाई बताउनु गएको छु। फर्स्ट पहिलो चाहिँ तुषिता देवलोकबाट अवतरण हुनुभएको एउटा लीला हो। त्यसपछि आमाको गर्भमा प्रवेश गर्नुभएको लीला एउटा, त्यसपछि लुम्बिनीमा जन्मिनु भएको, त्यसपछि शिल्प विद्यामा निपुण हुनुभएको, त्यसपछि विवाहित जीवन व्यतीत गर्नुभएको, त्यसपछि सांसारिक दुःख देखेपछि आफ्नो राजमहलबाट निस्केर मुक्तिको मार्ग, मुक्तिको उपाय खोज तलासको लागि जानुभएको, त्यसपछि कठोर तपस्या गर्नुभएको लीला, त्यसपछि बोधिमण्डलमा प्रवेश, तपस्यापछि फेरि जब बुद्धत्व प्राप्त गर्नको जुन सुरुवात हुन लागेको त्यति बेलाको एउटा लीला हो। त्यसपछि जब त्यो बुद्धत्व प्राप्त हुन लागेको थियो त्यहाँ उहाँलाई चाहिँ यो जति त्यहाँ रहेको जति पनि यो माराहरू जसले चाहिँ बुद्धलाई उहाँको तपस्या भङ्ग पार्नको लागि, बुद्धत्व प्राप्त गर्नको निम्ति बाधा गर्नको लागि जसले चाहिँ के के त्यहाँ एउटा बाधा गर्ने के रचिरहेको हुन्थ्यो, उनीहरूलाई चाहिँ आफ्नो दमनमा पारेको, आफ्नो वशमा पारेर शान्त पारेको त्यो एउटा लीला भयो। त्यसपछि अधिक सम्बोधि प्राप्ति, बुद्धत्व ज्ञान प्राप्त गरेको लीला। त्यसपछि चाहिँ बुद्धत्व ज्ञान प्राप्त गरिसकेपछि चाहिँ हो धर्मशास्त्रको प्रवर्तन आज पहिलो पटक आजकै दिनमा चाहिँ पहिलो पटक उहाँले धर्म प्रवचन दिनुभएको। त्यसपछि परिनिर्वाण उहाँ बित्नु भएको। त्यस्तै गरेर 12वटा लीला चाहिँ यसरी बताउनु भएको छ। त्यसै त अब अघि भने जस्तै बुद्धको जीवनी कति र कस्तो भनेर हामीसितले बताएर बताइसक्ने कुरो छैन र हाम्रो अहिले यस्तो समय पनि छैन होला। त्यसैले मैत्रेयनाथले 12 बुद्धको 12 लीला चाहिँ मुख्य मुख्य 12 लीलाहरू चाहिँ यसरी समेटिएर बताउनु भएको छ। त्यो 12 लीला मध्येमा अब 11औँमा चाहिँ आजको दिवस यो चाहिँ धर्मचक्र प्रवर्तन हो, यो परेको छ।
त्यसैले मैले यो सबै लीलाहरू जोडेर यो दुई कुरा चाहिँ आजको दिवस कार्यक्रममा विशेष प्रसारण भइरहेको छ। बुद्ध जब बोधगयामा, अहिले हामी दार्जिलिङ भन्छौँ नि, हो त्यहाँ चाहिँ एकदमै प्रतिज्ञा लिएर धम्चा गरेर अब म यसरी बस्छु कि जबसम्म म बुद्धत्व ज्ञान प्राप्त गर्दैन, जबसम्म म यो सांसारिक दुःखबाट मुक्त हुने एउटा उपाय पाउँदिनँ, तबसम्म म उठ्दै उठ्दैन। यो जग्गामा बसेपछि चाहे मेरो यो शरीर सुकेर मासु सुकेर जाओस्, हड्डी भाँचिएर जाओस्, जे जसो पनि होस्, अब म उठ्दैन भनेर त्यस्तो प्रतिज्ञा धम्चा प्रमिस एउटा लिएर चाहिँ बस्नुभयो। र त्यसपछि त्यस्तै हाम्रो थेराचोमा भन्छ नि पूर्णिमाको दिन, त्यति बेला बिहानीको समयमा उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो। बुद्धत्व ज्ञान प्राप्त गरिसक्नु भएपछि उहाँलाई चाहिँ अब त्योभन्दा पहिले उहाँ चाहिँ सिद्धार्थ गौतम भनिन्थ्यो भने त्यसपछि उहाँलाई चाहिँ बुद्ध, उहाँले जब त्यो ज्ञान प्राप्त भइसक्यो, बुद्धको ज्ञान प्राप्त गरिसक्नुभयो, बुद्ध साङ्गे भयो। साङ्गे भइसकेपछि उहाँले के सोच्नुभयो कि जुन ज्ञान चाहिँ उहाँले प्राप्त गर्नुभयो यो ज्ञान त अति नै गम्भीर, अति नै विस्तृत, एकदमै ठुलो, साधारण व्यक्तिले त बुझ्न साह्रै नै गाह्रो कठिन रहेछ। यदि मैले कसैलाई बताए पनि बुझ्न सक्ला कि सक्दैन होला भन्ने खालको त्यस्तो विचार आएर म चाहिँ अब म कसैसँग नबोलिकन म यता वनमै बस्छु भनेर चाहिँ 7 हप्तासम्म 49 डेज है, 39 दिनसम्म चाहिँ 50 दिनसम्म चाहिँ बस्नुभयो। त्यसरी बसिरहेको समयमा चाहिँ हाम्रो यो देवलोकको राजा इन्द्र र ब्रह्मा भन्छ, हाम्रो टिबेटनमा चाहिँ छङ्बा ग्याजिन भनेर निस्किन्छ। पढ्दाखेरि यो शब्द तपाईँहरूले कतै पढ्नु भएको छ होला होइन? हाम्रो यो नेपालीमा भनौँ, संस्कृतमा भनौँ, उहाँको नाम चाहिँ धर्म र इन्द्र भन्छ। उहाँहरूले यो व्यक्तिले चाहिँ यो संसारमा फाइदा गर्ने खालको, लाभ गर्ने खालको, सम्पूर्ण प्राणीलाई एउटा राम्रो मार्ग दर्शाउन सक्ने खालको ज्ञान पाउनु भएछ भन्ने उद्देश्यले बुद्धको छेउमा गएर एउटा सुवर्ण चक्र, यानि कि सेती कोर्लो भन्छ नि, सुनको चक्र कोर्लो हुन्छ नि, त्यो र एउटा दक्षिणावर्त शङ्ख हुङ्कार कोठिल भन्छ नि, दायाँपट्टि घुमेको खालको, त्यो अलिकति कस्तो भन्छ कि किलकिले किल्ली खालको हुङ्कार हो, शङ्ख हो। त्यो दुईवटा बुद्धलाई चढाएर तपाईँले जुन ज्ञान प्राप्त गर्नुभएको छ, कृपया दया गरेर हामी सबैलाई यो धर्मको अमृत चाहिँ हामीले पनि सेवन गर्न पाऊँ भनेर चाहिँ बारम्बार अनुरोध गर्दाखेरि चाहिँ बुद्धले हुन्छ भनेर स्वीकार्नु, हुन्छ भनेर स्वीकार्नु त भयो, तर बुद्धले के भन्नुभयो भनेदेखि म यो धर्म चाहिँ सबभन्दा पहिला मेरो तपस्या गर्दाखेरिको साथी पञ्चवर्गीय भन्छ, कोर्माटे जम्बो भन्छ, पञ्चवर्गीय भद्र भन्छ, उहाँहरूलाई बताउन चाहन्छु। अनि त्यस्तै भएपछि त्यहाँ बोधगयादेखि तपाईँहरू त्यहाँ नेपालमा जानुभएको छ भने त्यहाँदेखि वाराणसी कतिको टाढो छ तपाईँहरूलाई थाहा होला। त्यहाँदेखि चाहिँ उता वाराणसीतिर बुद्ध प्रस्थान हुनुभयो, जानुभयो। र त्यहाँ गएर जाँदाखेरि के कस्तो घटना घट्यो भन्दाखेरि चाहिँ एक समय जब बुद्धले ज्ञान प्राप्त नगरेको अगाडि तपस्या जब उहाँहरूसँग गर्दै हुनुहुन्थ्यो, त्यति बेला उहाँहरू पनि त्यस्तै एउटा ढाँचा प्रतिज्ञा त्यस्तो लिएर चाहिँ तपस्या गरिरहेको, एकदम कठोर तपस्या चाहिँ तपस्या हुन्थ्यो। केही नखाई केही ध्यान लगाएर बस्ने बेला चाहिँ।
अनि बुद्धलाई लाग्यो कि हाम्रो शरीर मात्रै शुद्ध गरेर यसरी बस्दाखेरि हाम्रो मन विकसित भए ज्ञान प्राप्त हुने रहेन रहेछ, सायद यो शरीर यतिकै मरेर जाला तर ज्ञान प्राप्त नहोला भनेर त्यो सबै साथीसँग तपस्या गरिरहेको बेला उहाँ उठेर अरू बाटो हिँडेर जुन अहिले त्यो खिर खाएको एउटा ठाउँ छ, बुद्धले खिर खानु भएको ठाउँ एउटा छ, हो त्यहाँ गएर खिर खानु भएर शरीर उजाइयो। फेरि त्यस्तै एउटा पुष्ट खाना यस्तो खानु भएर चाहिँ अनि त्यहाँदेखि चाहिँ फेरि अरू बौद्ध ज्ञानमा गएर चाहिँ ध्यान गर्दै यस्तो गरेर फेरि ज्ञान प्राप्त हो। त्यसरी उठेर गएको कारणले त्यो पञ्चवर्गीयहरूले पनि आफूमा एउटा सल्लाह गरेर अबदेखि यो सिद्धार्थ गौतम चाहिँ पहिले प्रतिज्ञा गरेको त्यो भङ्ग भइसक्यो, उसले प्रमिस तोड्यो, उसँग हामी नबोल्ने, उसँग सङ्गत नगर्ने भन्ने खालको उनीहरू पनि एउटा बाचा गरेर चाहिँ आफै तपस्या गरेर बसिरहेको हो। त्यसरी बसिरहेको। त्यति बेला जब यो बुद्ध उहाँ वाराणसी जानुभयो, जस्तै त्यो पञ्चवर्गीयको अगाडि पुग्नुभयो, उनीहरूले जस्तो एउटा यो बाचा गरेर बसिरहेको उनीहरू बस्न सकेन, बेबस भयो। बुद्ध जब त्यहाँ आइपुग्नुभयो उनीहरू बेबस भई खडा भएर आदरपूर्वक बुद्धलाई स्वागत गर्नुभयो र आफ्नो आसनमा उहाँलाई राख्नुभयो र एकजनाले सोध्नुभयो, सिद्धार्थ गौतम भन्यो। अनि त्यस्तो भन्दाखेरि बुद्धले भन्यो, म अब सिद्धार्थ पहिलाको सिद्धार्थ होइन, म अब यस्तो ज्ञान प्राप्त गरिसकेको बुद्ध हो। अनि त्यति बेला एकजनाले सोध्नुभयो कि तपाईँसँग त हामी बोल्दै नबोल्ने, सङ्गति नगर्ने हाम्रो यस्तो बाचा थियो, जब तपाईँ आउनुभयो तपाईँको जुन एउटा उहाँलाई एउटा रोशनी होइन, रोशनी एउटा प्रकाश, उहाँको शरीरमा प्रकाश एउटा र अनुहारमा यस्तै तेजस्वी त्यस्तो खालको हेर्दा एकदम आकर्षित, एकदम मनमा एउटा पैदा हुने त्यस्तो खालको व्यक्ति देख्नु भएर चाहिँ उठेको हो। त्यस कारण यो कसरी भयो, हामी त तपाईँसँग बोल्ने इच्छा पनि थिएन। अनि बुद्धले भन्नुभयो, जब म घरमा थिएँ, महलमा थिएँ, राजमहलमा थिएँ, आफ्नो बुवा आमा र गुरु लगायत सम्पूर्णलाई मेरो आदर हुन्थ्यो, सम्मान हुन्थ्यो। हो त्यसैको फलले गर्दाखेरि यो घटना घटेको हो भनेर चाहिँ त्यति बेला यस्तो भन्नुभयो, त्यो घटना त्यहाँ भयो। त्यसपछि अब मैले बुद्ध ज्ञान प्राप्त गरिसक्यो, यो बुद्ध ज्ञान जसले चाहिँ सम्पूर्ण दुःख समस्याको समाधान गर्न सक्छ, यो म तिमीहरूलाई बताउन चाहन्छु, त्यसर्थ म यहाँ आएको हो भनेर चाहिँ भन्नुभएर त्यहाँबाट चाहिँ आजको दिन, ठ्याक्कै आजको दिन यो पक्षेशी भन्छ नि, अब हाम्रो तिब्बती पात्रो अनुसार महिना छैटौँ महिनाको 4 गते भनौँ न, ठ्याक्कै सी भन्छ, ठ्याक्कै आजको दिनमा चाहिँ उहाँहरूलाई धर्म देशना दिनुभयो। त्यति बेला त्यसै त अब पञ्चवर्गीय भन्ने चाहिँ उहाँ मुख्य शिष्यहरू हुनुहुन्थ्यो। त्यस लगायत अब देव देवी असुर अब के भन्छ यक्ष भन्छ नि होइन, त्यो कुनै थामाई धुलपुङ भन्ने यी सबै पनि त्यहाँ उपस्थित भएर जसलाई चाहिँ एउटा मुक्तिको खोज तलास, दुःखबाट मुक्त पाउनको पनि एउटा त्यो इच्छा जागी सबै त्यहाँ भेला भएर चाहिँ बुद्धको धर्म सुन्नलाई त्यहाँ थिए। र त्यस बेलाको धर्म चाहिँ उहाँले के प्रथम धर्म चाहिँ के भन्नुभयो, उहाँको मुखरबिन्दुबाट चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ चार आर्य सत्य थप्दै ढेङ्गसी, जुन चाहिँ तपाईँहरूले हिजो नै खेम्बोदेखि सुन्नु भइसक्यो होइन, त्यो विषयमा चार आर्य सत्य थप्दै ढेङ्गसी भनेर दुःख सत्य, कारण सत्य, निरोध सत्य र मार्ग सत्य भन्ने यी चारको विषयमा चाहिँ बुद्धले पञ्चवर्गीय लगायत त्यहाँ जति पनि भेला भएको प्राणीहरूको सम्पूर्णलाई बताउनु। र यो पञ्चवर्गीय चाहिँ अति नै अब पहिलादेखि नै त्यस्तो के एउटा यो सेने भन्छ, समथा विपश्यना हो। त्यस्तो खालको एउटा अभ्यास गरिरहेकोले उनीहरूको मन चाहिँ एकाग्रित हुन सक्ने, एकदमै ठुलो तेजी भइरहेको एक ठाउँमा राख्न सक्ने, त्यस्तो खालको क्षमता भएको योगी हुनुहुन्थ्यो। जब उहाँलाई सही धर्मको एउटा उपदेश पाउनुभयो त्यति बेला नै उहाँहरूले अर्हतको पद प्राप्त गर्नुभयो। धाचोम्पा अर्हत, उनीहरू यो सांसारिक दुःखदेखि मुक्त हुनुभयो। मुक्त हुनुको अर्थ यो होइन कि हामी मरेपछि मात्र मुक्त हुन्छ, यही शरीरमा पश्चात शरीरमा पनि हामी ज्ञान प्राप्त गरेर सांसारिक दुःखबाट मुक्त हुन सक्छौँ। हो, त्यस्तो खालको भयो। अब यो धर्म त उपदेश दिनुभयो, धर्म प्रवचन दिनुभयो। त्यसपछि अब यो छे खोर भन्ने चाहिँ के हो त? छे कि खोर्लो कोर्वा भन्छ नि, त्यसको शाब्दिक अर्थ के हो? एउटा एउटा शब्दको अर्थ के रहेछ त्यो म तपाईँहरूलाई आज यो छेखोरको परिचय दिनुभएकोले भएकोले आज चाहिँ यो शब्द शाब्दिक अर्थ पनि बताउँछु होइन। छे भनेको धर्म भन्छ है, त्यसै त धर्म भन्यो, तर छे भनेको धर्म के भन्दाखेरि त्यसमा पनि एउटा सवाल छ है, प्रश्न छ। त्यसैले छेमा चाहिँ अब त्यसै त छे भन्ने शब्दले एउटा शब्दले धेरै अर्थ बुझाउँछ, तर अहिले यहाँ जुन हामीले सुन्न चाहेको हामीलाई आवश्यकता परेको चाहिँ यसमा चाहिँ दुईटा छ, लुङ र तोक्पा भनेर, आगम र अधिगम भनेर। आगम अधिगम, लुङ तोक्पा। छे के हो? बुद्धको छे के हो? लुङ र तोक्पा। तोम्बे धम्छे तन्नीते लुङ र तोक्पा भनेको हो। बुद्धको छे चाहिँ नम्बर भन्ने दुईटा छ। त्यो के हो भन्दाखेरि लुङ र तोक्पा, आगम र अधिगम भन्ने दुईटा छ। आगम के हो त भन्दाखेरि लुङ भनेको धेनुसुङ, त्रिपिटक, बुद्धको जति पनि सुन उहाँको जति पनि धर्म छ तिन त्रिपिटकमा आउँछ, विनय पिटक, सूत्र पिटक र अभिधर्म, हो त्यसो दुईटा छ है। अब हाम्रो टिबेटनमा चाहिँ जुवा ओम्बा दोजे भन्ने यो एउटा भयो आगम लुङ भन्ने। टोक्पा भनेको लापसुङ, लापसुङ होइन, त्रिशिक्षा, त्रिशिक्षा यो के हो भन्दाखेरि शील, समाधि र ज्ञान, यो तिनवटा। टोक्पामा सुजिन लापा, तिङेजिन लापा र सेरापी लापा गरेर तिनवटा। लुङमा पनि तिनवटा, टोक्पामा पनि तिनवटा। त्यसरी सबै साङ्गेको छु बुद्धको धर्म चाहिँ यी लुङ र टोक्पामा सबै समेटिएको छ। यसैमा हामीले यो के भन्छ त्रिपिटक चाहिँ हामीले सुन्ने, पढ्ने, सुनाउने त्यस्तो छ होइन। अब यो त्रिशिक्षा चाहिँ हामी आफै भित्री ध्यान गर्ने, शील पालना गर्ने, त्यसैको माध्यमबाट त्यसैबाट चाहिँ हामीले भित्री ज्ञान प्राप्त गर्ने। त्यसैले छोखोर छोखोर भन्दाखेरि छे चाहिँ यसरी बुझ्नु पऱ्यो होइन। खोर भन्दाखेरि खास खोर्लो भयो है, त्यसको संक्षिप्तमा चाहिँ खोर राखेको, खोर लोलाई खोर भनेको। खोर्लो के गर्छ भने घुमिन्छ नि, यसरी चक्र घुम्छ नि। कहाँ घुम्छ त यो चक्र चाहिँ भनेदेखि चाहिँ बुद्धले उहाँको प्रवचन दिनुभई बोधिसत्व, अरहत, त्यस्तै गरी हाम्रो परम्परा गुरुहरू त्यसरी जुन एकबाट अर्को अर्कोबाट त्यसरी हामीसम्म आइपुग्यो, त्यो एउटा चक्र यसो घुमेर आउँदै गएको जस्तै हो। हामीले गुरुबाट शिक्षा हासिल गऱ्यौँ, उहाँबाट यसरी आयो, यहाँबाट फेरि उता जाने, यसो गर्ने जुन एकदेखि आठसम्म जुन गइरहेको छ त्यसलाई नै खोर्लो बुझ्नु पर्यो होइन। त्यसैले छोखोर दुचेन, छोखोर भनेको त्यस्तो भयो, दुचेन भनेकै महान तिथि, पुण्यतिथि भन्दा पनि हुन्छ। छोखोर दुचेनको महत्त्व चाहिँ यस्तो हो। अनि आजको दिनमा चाहिँ यो चाहिँ एकदमै महत्त्वपूर्ण। यदि आजको दिन जस्तो जुन चाहिँ पहिला बुद्धले प्रवचन भन्नु नभएको भए हामी यो दुनियाँमा संसारमा जुन बौद्ध धर्म भन्ने चाहिँ सायद नामै नसुन्थ्यो होला। आजको दिन त्यसैले धेरै महत्त्वपूर्ण छ। आजको दिनमै बुद्धले प्रथम धर्म प्रवचन दिनुभएर संसारमा दुःखको निवारण, दुःखबाट मुक्त गराउने बाटो देखाउनु भएको छ। त्यसर्थ आजको दिन हामी बौद्ध धर्मावलम्बीहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हो। यो समयलाई सम्झेर हामीले सधैँ पुण्यको बाटो अपनाउने, पुण्यको अभ्यास गर्ने यसो गर्नुपर्छ। अब समय कमी भएको कारणले धर्म प्रवर्तनको परिचय चाहिँ त्यसोमा हो। अझै फेरि गुरु रिम्पोछेको जीवनी विषयमा पनि बताउने आजको विषय हो। तसर्थ अब यहाँदेखि म गुरु रिम्पोछेको जीवनी विषयमा चाहिँ बताउँछु। गुरु रिम्पोछे गुरु पद्मसम्भव सबैलाई थाहा होला यहाँ पनि। उहाँ चाहिँ अस्ति यहाँ खेम्बोले गुरु वज्र गुरुको थेन बताउँदाखेरि पनि यो कुराहरू आएको होला। र आज यहाँ अब फेरि गुरुको जीवनी बताउनु भनेर चाहिँ भन्नुभयो। यो सम्पूर्ण चाहिँ अब टुप्पोदेखि फेदसम्म भन्नुपर्दाखेरि सायद समयको अभावले गर्दा समापन दिनु गाह्रो हुन्छ। त्यसैले जुन हाम्रो यो छिगुन सोल्डे छ नि, उगे योगी नुच्याङ पेमा केसर गोम्बोला यासेन छुके उलुने पेमा जुने सेतुका खोटु खानु मब्योको के के दाबुकी जिङ्गे लक्ष्मी गुरु पेमा सिद्धि हुँ। यसैमा उहाँको सबै जीवनी के हो सबै यसमा समेटिएको छ। बस अब त्यो बोल्ने बेला, व्याख्या गर्ने बेला चाहिँ त्यसलाई अलिक विस्तृत रूपमा खोलेर बोल्ने हो होइन। उके युगे जुजाङ पेमा केसर गोम्बोला भन्दाखेरि चाहिँ गुरु रिम्पोछे कहाँ जन्मिनु भएको, कसरी जन्मिनु भएको, त्यस विषयमा चाहिँ व्याख्या गरिरहेको छ। अहिले त्यसमा के अरे यो उगे युगी लुच्याङ छम भन्दाखेरि चाहिँ अहिलेको समयमा जुन चाहिँ एउटा यो जियोग्राफीको जुन एउटा स्पेसलिस्ट जुन चाहिँ अब भूगोलको विषयमा जसले जो चाहिँ जानकारी जान्छ, उहाँहरूको खोज अनुसारले, अनुसन्धानको अनुसारले पाकिस्तानमा पर्छ भनेर, पाकिस्तान जहाँ चाहिँ गुरु रिम्पोछे थ्रुबाट त्यो लेकबाट होइन जहाँ जन्मिनु भयो, यो स्थान चाहिँ पाकिस्तानमा पर्दो रहेछ, त्यहाँ रहेछ भन्ने खालको आजभोलि त्यसरी खोज तलास गर्ने हो। त्यो ठाउँमै गुरु रिम्पोछे चाहिँ एउटा कमलफुलमा जन्मिनु भयो, पेमा जुम्ने। त्यसैले नाम पनि पेमा भनेको पेमा है जुम्ने, त्यहीँ उत्पन्न भएर त्यसैमा उसको बस्नुभएको कारणले पेमा जुम्ने भन्ने नाम पनि त्यसमा राख्नुभएको। र उहाँको चाहिँ हामी जस्तो अब एउटा बुवा आमाको मुखबाट अथवा आमाको गर्भबाट त्यसरी नजन्मिएर उहाँ चाहिँ बुद्ध अमिताभ साङ्गे लामाकाएको हृदयबाट एउटा लिपि अक्षर, त्रि अक्षरको जुन चाहिँ उहाँबाट उत्पन्न भई यहाँ त्यसबाट चाहिँ निर्माण हुनुभयो, तुलसी गर्नुभयो। त्यसैले उहाँलाई थाप्ने मार्ने बुवा पनि छैन, आमा पनि छैन। हामी जस्तो हो, हामी जस्तो अब बुवा आमाबाट हामी त्यसरी जन्मेको नभएर उहाँ चाहिँ त्यसरी जन्मिनु भयो। तसर्थ उहाँलाई चाहिँ के भन्छ भने त्रिकाल बुद्धकै समुच्चय, सम्पूर्ण बुद्धको करुणा, दया, शक्ति, ज्ञान एकै ठाउँमा छुटेर जम्मा भएर निर्माण हुनुभयो। त्यसैले उहाँलाई कहिले पनि मरण भन्ने छैन, जन्मेको अन्त मरण हो भन्छ। उहाँलाई त्यस्तो आमा बुवाबाट जन्मेको नहुँदाखेरि त्यस्तो हामी जस्तो मरण भन्ने नाम यो छैन। अन्त त्यसैले उहाँलाई भूतकालको जति पनि बुद्ध छ उहाँहरूको तुल्की निर्माणकाय अवतारी भनिन्छ। अहिलेको जुन बुद्ध शाक्यमुनि छ उहाँको प्रतिनिधित्व पृथक, भविष्यमा जुन बुद्ध हुनुहुन्छ बुद्धको स्रोत त्रिकालकै बुद्धको त्यस्तो भएको कारणले गुरु रिम्पोछे भन्ने चाहिँ साधारण व्यक्ति नभएर एकदमै अद्भुत शक्तिशाली दयालु करुणा त्यस्तोले निर्माण भएको एउटा द्वितीय बुद्ध भनिन्छ। र उहाँले त्यसै त बुद्धको सम्पूर्ण बुद्धको निर्माणकाय हुँदाखेरि उहाँलाई हामी जस्तो लेखा पढा त्यस्तो गरेर चाहिँ ज्ञान प्राप्त गर्नु नपरे तापनि भविष्यमा मानिसहरूले के के भन्छन्, उसले त त्यस्तो ज्ञान प्राप्त गरेको छैन, कुन चाहिँ गुरुदेखि उसले शिक्षा लिएको हो, ज्ञान प्राप्त गरेको हो भन्ने खालको नाना थरीको त्यस्तो कुराहरू आउँछ। त्यस्तो नआओस् भन्ने उहाँ उद्देश्यले चाहिँ उहाँले नाना धेरै धेरै ठुलो महासिद्ध पुरुषहरूदेखि धर्म देशना दिई, त्यस्तै ध्यान गर्नेको लीलाहरू देखाउनु भयो, ज्ञान प्राप्त भएको लीलाहरू देखाउनु भएर त्यस्तो खालको जीवनीहरू पनि छ। जस्तै यहाँ अहिले फर्किङको जुन गुरु रिम्पोछेको केभ गुफा छ, त्यहाँ मेडिटेसन गर्नुभयो। त्यस्तै हालेसीको गुफा हो, त्यस्तोमा त्यहाँ गुफामा ध्यान गर्दाखेरि चाहिँ उहाँले के भन्छ मार्ग के भन्छ हामीले थोङलाम, त्यहाँ चाहिँ थोङलाम प्राप्त गर्नुभएको भन्छ, मार्गदर्शन होइन। त्यसपछि दर्शनमा, त्यसपछि गोमलाम यहाँको भावनामा गोमलाम, यहाँ चाहिँ फर्किङमा चाहिँ के अरे यो फर्किङमा चाहिँ त्यो ज्ञान प्राप्त गर्नुभएको भन्ने खालको त्यस्तो जीवनीहरू छ। त्यस्तै कारणहरूले गर्दाखेरि उहाँले त्यस्तो ज्ञान लिनुभएको र त्यहाँ कता कता गुरुबाट दीक्षाहरू लिएर त्यस्तो ध्यान गरेर चाहिँ त्यस्तो ज्ञान प्राप्त गरेको त्यस्तो खालको लीला देख्नुभएको होइन। त्यसपछि तिब्बतमा जानुभयो। तिब्बतमा एक समयमा राजा ग्याल्पो खिसोङ देउचुङ होइन, ग्याल्पो खिसोङ देउचुङको बेलामा त्यहाँ बुद्धको धर्म त्यहाँ स्थापना गर्नु लाग्दाखेरि त्यति बेला उहाँले खेम्बो बोधिसत्वलाई त्यहाँ निमन्त्रण गरेर बुद्ध धर्मको यहाँ स्थापना गर्नु पऱ्यो भनेर चाहिँ त्यस्तो कार्य थाल्नु हुँदाखेरि त्यहाँको के भनौँ, जो चाहिँ धर्मलाई मन पराउँदैन होइन, जो चाहिँ दुष्ट आत्माहरू भनौँ, त्यस्तो दुष्ट विचार भएको त्यस्तोहरूले चाहिँ त्यहाँ बाधा पुऱ्याएर धर्मको स्थापना गर्नु नदिने त्यस्तो हुँदाखेरि चाहिँ अनि बुद्ध के अरे उहाँ खेम्बो चाहिँ उहाँको जति पनि कार्यहरू थियो, बुद्ध धर्म स्थापना गर्नेको जुन परिक्रमाहरू थियो त्यो सबै चाहिँ एउटा शान्तपूर्वकले गर्नुभएकोले उहाँले त्यो खालको एकदम दुष्ट, एकदम कठोर त्यस्तोहरूलाई चाहिँ अब दमन गर्नु सकेन, वशमा गर्नु नसक्दा चाहिँ खेम्बोले राजालाई फेरि अनुरोध गरेर भारतमा यस्तो शक्तिशाली खालको व्यक्ति हुनुहुन्छ जस्तो त्यो चाहिँ गुरु रिम्पोछे हुनुहुन्छ, उहाँलाई तपाईँले यहाँ बोलाउनु भएर चाहिँ धर्मको स्थापना गर्नु सक्छ भनेर भन्दाखेरि चाहिँ अनि राजाले तुरन्तै मान्छे पठाएर गुरुलाई माथि निमन्त्रण गर्नुभयो। त्यसपछि चाहिँ गुरु रिम्पोछे यतै नेपालबाटै हुँदै तिब्बत पार्नुभयो। तिब्बत पार्नुहुँदा बाटो बाटोमै जति पनि त्यस्तो खालको जुन हाम्रो के भन्छ विघ्न के भन्छ हाम्रो धर्मको के भन्छ पालन गर्ने, धर्म स्थापना गर्ने जो पनि एउटा पुण्यको कार्य गर्छ त्यसमा बाधक पर्ने त्यस्तो खालको सबैलाई चाहिँ बाटैबाट चाहिँ दमन गर्दै बसमा पार्दै, दमन गर्यो बसमा पार्यो भन्दाखेरि मार्यो काट्यो खतम पार्यो त्यस्तो खालको कुरा होइन। यहाँ चाहिँ कस्तो बुझ्नु पर्यो भने उहाँ चाहिँ अघि भने जस्तै सम्पूर्ण बुद्धको करुणाको रूप, शक्तिको रूप त्यस्तो हुँदाखेरि उहाँले चाहिँ त्यसो गर्ने व्यक्ति चाहिँ भविष्यमा गएर फेरि एकदम असहनीय, सहनै नसक्ने खालको दुःख पाउँछ भन्ने खालको एकदमै करुणा भावना जागेर यसलाई चाहिँ मैले सही बाटो देखाइनँ भने अझै पनि दुःख पाउँछ भन्ने त्यस्तो भावना, करुणाको भावनाको साथ उसलाई चाहिँ आफ्नो वशमा पारेर, दमन पारेर यो धर्म तिमीले रक्षा गर्नु भनेर सुङमा भन्छ नि, सुङमा त्यसले हाम्रो नेपालीमा कुल कुल भन्छ, कुल देवता भन्छ, सुङमा रक्षक भन्छ, धर्मपालक, धर्मपालक भन्छ, सेसु हो। त्यो सेसुसी गर्नेमा उसलाई चाहिँ त्यस्तो खालको ड्युटी दिएर राख्छ। मैले बताएको कुरा तिमीले मानेनौ, योबाट तिमी उभिएर अलिक जथाभावी गर्नु थाल्यौ भने तिमी यस्तो हुन्छ यस्तो हुन्छ भनेर चाहिँ फेरि त्यहाँ फेरि त्यस्तो खालको धमकाउँदै गर्ने हो। त्यसरी चाहिँ दमनमा गरी राखेर त्यस्तो गर्दै गर्दै जाने भयो। तिब्बतमा पुग्नुभयो, जहाँ चाहिँ साम्य गुम्बा त्यहाँ बनाइरहेको थियो, त्यो सफल नभएर पुरा ध्वस्त भएको थियो। गुरु रिम्पोछे जानु भएपछि त्यहाँ फेरि त्यसको पुनर्निर्माण गर्न थाल्यो, बनाउन थाल्यो। त्यो बिस्तारै गुरुको कृपाले गर्दाखेरि सम्पूर्ण एकदमै राम्रोसँग सफल भएर एकदम भित्री बाहिर सबै राम्रोसँग निर्माण गर्नुमा सफल भयो। त्यसपछि त्यहाँ गुरुको मुख्यतामा चाहिँ भारतबाट त्यस्तै पण्डितहरू, जुन बौद्ध पण्डितहरू हुनुहुन्थ्यो, उहाँहरूलाई तिब्बतमा बोलाउनु भएर जति पनि भारतमा रहेको संस्कृतमा रहेको बौद्ध धर्महरूलाई चाहिँ तिब्बती भाषामा, तिब्बती लिपिमा उल्था गरियो, ट्रान्सलेट गरियो होइन। त्यो दृष्टि गरेर चाहिँ अहिले जति पनि हामीले पढ्छौँ नि, जस्तै कान्जुर, तेन्जुर, घुम, निची, गेतोङपा, दोमन भन्छ नि, त्यस्तोहरू सबै चाहिँ तिब्बतमा त्यतिखेर त्यहाँबाट हुन थालेको त्यसरी। तसर्थ गुरु रिम्पोछेको अब गुण पनि कतिको रहेछ भन्ने चाहिँ हामीले त्यहाँबाट पनि अनुमान लगाउन सक्छौँ। अहिले हामी जति पनि यहाँ अहिले यो के भन्छ तिब्बती परम्परा अनुसारको बौद्ध धर्म हामी अभ्यास गर्छौँ, सुन्छौँ होइन, साधना गर्छौँ, मन्त्र जप, यो सबैको मूल कारण अहिले हामीले गर्नु पाउने अवसर कसको कृपाले भन्दाखेरि गुरु रिम्पोछे बाहेक अरू कोही पनि हुँदैन। तसर्थ उहाँको गुणलाई मानेर उहाँ एउटा मैले भनेको जस्तो एउटा साधारण व्यक्ति नभएर सम्पूर्ण बुद्धको एउटै रूप एउटै ठाउँमा जम्मा गरेर बनाएको हामीले सबै निर्माण गरेको छ। त्यस्तो हुँदाखेरि जसले चाहिँ उहाँलाई प्रार्थना गर्नुहुन्छ, जसले चाहिँ उहाँको ध्यान गर्नुहुन्छ, जसले उहाँको मन्त्र जप गर्नुहुन्छ, गुरु रिम्पोछे सधैँ त्यो व्यक्तिको अगाडि रहिरहेको हुन्छ। यो हाम्रो आँखाले नदेखेको कारण हाम्रो धेरै पाप छ होइन, त्यस्तो धेरै आवरणहरू हुँदाखेरि त्यस्तो देख्ने हामीसँग क्षमता छैन। तर पनि हामीले गुरु रिम्पोछे चाहिँ हाम्रो अगाडि नै छ भन्ने खालको चाहिँ 100% विश्वासका साथ गर्नुभयो भने उहाँको झिलाप भन्छ नि, आशीर्वाद, आशिष जे भए पनि जतिको श्रद्धा, जतिको विश्वास, त्यही अनुसारको झिलाप, त्यही अनुसारको आशिष आशीर्वाद प्राप्त हुन्छ। तसर्थ यस आज भनौँ अस्तिदेखि अब यो सिद्धि दुङदुम थालेको छ। यो सिद्धि दुङदुममा वज्रगुरुको जप हुन्छ। यो 10 दिनको अवधि, अब भनौँ आज 4 दिन जाँदैछ है, चौथो दिन हो। अब अझै बाँकी रहेको छ 6 दिन। आजसम्म सबैले ध्यानपूर्वक यो मन्त्र जप गरी यो विशेष समयको छोकुर खुचिनको यो जुन महिना छ यसमा ध्यानपूर्वक मन्त्र जप गरी भरपुर पुण्यको लाभ उठाएको छ भन्ने आशा छ। र अझै पनि 6 दिन बाँकी छ। यसमा पनि हामी त्यसै त अब जीवनभर हामीले के के गर्यौँ गर्यौँ, अन्तमा आएर यो भनेर केही देखाउनु पनि छैन, सक्नु पनि छैन है। तसर्थ यो अझै पनि 6 दिनको अवधिमा समयमा चाहिँ हाम्रो मन विचलित नभई अरू कुरा केही नसम्झी एकदम गुरु रिम्पोछेलाई ध्यान दिएर गुरु रिम्पोछेलाई श्रद्धा राखेर आफ्नो अगाडि रहेको विश्वासको साथमा चाहिँ उहाँको मन्त्र जप गर्नुहोस्। त्यसै अनुसार तपाईँहरूले आशीर्वाद पाउनुहुन्छ। अब यो अझै एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि बुद्ध आएर तपाईँलाई, गुरु रिम्पोछे आएर तपाईँलाई यो आऊ भनेर यस्तो खालको तान्ने खालको तानेर ल्याउने त्यस्तो खालको त्यस्तो चाहिँ नसोच्नु होला, कतिले त्यस्तो पनि सोच्छ है। आशीर्वाद भन्दाखेरि चाहिँ कस्तो भन्न बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो मनको जुन हामीले दुख्छौँ भन्छौँ नि, दोचार सेवामा मुख होइन, राग द्वेष मोह भन्नेहरू, यो कुराहरू चाहिँ बिस्तारै कम हुँदै जान्छ। यही कुरा हो, यही मूल कुरा हो जसले चाहिँ हामीलाई दुःख दिने, पीडा दिने, सबै समस्याको जड यसैले गर्दा चाहिँ हुने रहेछ। हो, यस्तो कुरा चाहिँ जब कम कम हुँदै जान्छ, कम कम हुँदै जान्छ, अरूपट्टि आफ्नो सुख शान्ति होइन, हो त्यस्तो खालको अवस्था चाहिँ बढ्दै जान्छ। धर्मप्रति ज्यादा श्रद्धा, गुरुप्रति ज्यादा श्रद्धा, विश्वास र प्राणीप्रति एकदम करुणा दया त्यस्तो जागेर आउँछ। त्यही हामी भन्छौँ ब्लेसिङ्स भनेको त्यस्तोलाई बुझ्नु पऱ्यो, झिल्लाप भनेको त्यस्तोलाई बुझ्नु पऱ्यो। जस्तै अब खानेकुरालाई पनि झिल्लाप भन्छ, अब त्यो पनि एउटा शब्द हो र खास भनेको झिल्लाप चाहिँ त्यस्तो हो, मन परिवर्तन। अहिले जस्तो हाम्रो कठोर मन छ भने त्यस्तो ध्यान गरेर प्रवचन सुनेर आफू एउटा चिन्तन गरेर मनन गरेर भावना गर्दाखेरि जुन कठोर मन चाहिँ बिस्तारै परिवर्तन भएर एकदम कोमल मन, बोधिचित्त भएको मन त्यस्तो जब हुन्छ, त्यसलाई नै हामीले आशीर्वाद पाएको भनेर हामी पढ्छौँ। त्यही हो आशीर्वाद, खास भनेको आशीर्वाद चाहिँ। तसर्थ गुरु भनेको चाहिँ महत्त्वपूर्ण भएको त्यसको कारण र गुरु भने अब यहाँ मन्त्र जप गर्दाखेरि मात्रै भावना गर्ने हो भन्दाखेरि त्यस्तो होइन रहेछ। हरेक समय बिहान उठेकोदेखि राति सुत्ने समय चाहिँ गुरुको हामीले होम ध्यान गर्न सक्दो रहेछ। र यो गर्ने विधिहरू पनि पहिलाका ठुल्ठुलो गुरुहरूले बताउनु भएको छ। जस्तै बिहान उठ्ने साथै गुरु रिम्पोछे चाहिँ आफ्नो शरीरको माथि छ भन्ने खालको विश्वास, आस्था त्यसरी राख्नुपर्दछ। दिउँसो खाना खाने बेला पनि आफ्नो यहाँ जुन घाँटी छ यसमा एउटा यस्तो साधारण त्यस्तो रूप नभई आफू जुन एउटा गुरु रिम्पोछे चेनरेजी त्यसको गोम्सी गर्ने बेला होइन, त्यसको ध्यान गर्ने बेला जसरी चाहिँ एउटा यो इन्भाइरोमेन्ट पर्यावरण जसरी चाहिँ हामीले यो सृजना गर्छौँ, बनाउँछौँ, त्यस्तै हिसाबले कमलको फुलमा यसरी बस्नु भएको छ भनेर चाहिँ हामीले विचार गर्नुपर्दछ। र राति सुत्ने बेला आफ्नो मन मुटुमा मुटुमा चाहिँ उहाँ रहनु भएको छ भन्ने खालको विचार चाहिँ सधैँ आज सिद्धि गर्यो सक्यो भोलिदेखि गुरु रिम्पोछे बिर्स्यो त्यस्तो चाहिँ हुँदैन। त्यसर्थ अब बाटोमा हिँड्दा पनि हामीले गुरुको कसरी ध्यान गर्न सक्छौँ भन्दाखेरि जसरी हामी गुम्बा छोर्तेन नेहरू यसरी टेकोर गर्छौँ नि, नेको यसो दायाँपट्टि घुमेर जान्छ नि, त्यसै प्रकारले गुरु रिम्पोछे चाहिँ हाम्रो यो दायाँपट्टि सधैँ बस्नु भइरहेको छ। म उहाँलाई परिक्रमा लाउँदैछु, कोरा गरिरहेको छु भन्ने खालको विचार गरेर चाहिँ त्यहाँ साथै जता गए पनि त्यस्तो भावनाको साथमा गयो भने गुरु रिम्पोछेलाई कोरा गरेको बराबरको तपाईँले पुण्य प्राप्त गर्न सक्नुहुन्छ। उहाँदेखि कहिले पनि तपाईँ छुट्नु भएको छैन, उहाँको सम्पर्कमा सधैँ तपाईँ यसरी रहनुहुन्छ। तसर्थ बिहानदेखि बेलुकासम्म भनेको चाहिँ त्यस्तो। र अहिले हामी जीवित हुँदाखेरि यो खालको अभ्यास गर्यो, प्र्याक्टिस गर्यो भने जब हामी एउटा समय आउँछ यो के भन्छ संसार त्यागेर जाने, र त्यति बेला फेरि अर्कै दृश्य हाम्रो कर्म अनुसारको दृश्य त्यहाँ देखिन्छ। जब हामीलाई त्यहाँ डर त्रास भय के के हुन्छ त्यति बेला के भन्नु अटोमेटिकली होइन गुरु भन्ने चाहिँ हामीलाई याद आउँछ। गुरु मलाई बचाऊ, गुरु मेरो रक्षा गरौँ भन्ने खालको भावना विचार आफसे आफ आउँछ त्यति बेला। किन भन्दाखेरि हामी जीवित रहँदाखेरि उहाँलाई नै विश्वास छैन, उहाँलाई नै हामीले सोचिरह्यौँ, उहाँकै साधना गरिरह्यौँ, उहाँकै मन्त्र जप गरिरहेको हुँदा मरेर गए हामी के भन्छ यो अन्तर्भावमा भर्कोमा होइन भत्किन्छौँ, भौतारिन्छौँ। त्यति बेला गुरु रिम्पोछे भन्ने खालको चाहिँ आफसे आफ याद आउँछ। मर्ने बेला पनि अब एउटा हामीलाई यो आफ्नो यो शरीर त्यागेर जाँदाखेरि कतिको डर त्रास हुन्छ, यसबाट हामीलाई बचाऊ, यस्तो दुःखबाट हामीलाई मुक्ति गराऊ भनेर चाहिँ गुरु भन्ने खालको चाहिँ मुखबाट शब्द आउँछ र मनबाट पनि उहाँलाई नै सोच्ने विचार आउँछ। त्यस्तो खालको फाइदा हुन्छ। र त्यतिकै अब सोचेर मात्र होइन, गुरु आफूले पनि आफ्नो वचन राख्नु भएको छ, जसले चाहिँ मेरो भावना गर्छ, जसले मलाई सोच्दछ म उसको अगाडि सधैँ उभिरहेको छु, उसको ढोकामै छु म भन्ने खालको उहाँको यस्तो खालको वचन छ। उहाँले यस्तो खालको बयान गर्नुभएको छ। र उहाँ कहिले यसरी हामीलाई छलकपट गर्नु, झुटो बोल्नु हुँदैन। उहाँले जे बोल्नुभएको हो त्यो सत्य बोल्नुभएको हो। झुटो बोल्नुको लागि हामी जस्तो होइन, उहाँहरूलाई झुटो बोल्नुको खास त कारणै छैन। उहाँहरूको राग द्वेष मोह भन्ने छँदै नहुँदाखेरि त्यस्तो झुटो बोल्नुको कारण नभएको। त्यसर्थ हामीले चाहिँ एकदम विश्वासका साथ ध्यानपूर्वक दिनमा जति नसके पनि एक थेङ्को एक माला जप गर्नु सक्यो भने एकदमै पुण्य लाभ हुन्छ। अन्त त्यसरी जप गर्दाखेरि अब जप गर्नेको विधिहरू पनि अघि यहाँ तिमीले बताउनु भयो होला। गुरु रिम्पोछेको मन्त्र भनेको ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ भन्ने चाहिँ हो। र कसैले अब पढ्दाखेरि अब हाम्रो कानमा कहिले कहिले सुनिन्छ पढ गर्दाखेरि कसैको उच्चारण सही हुँदो रहेछ, कसैको नहुँदो रहेछ। अनि अब आज अब जुन बोल्ने समय मौका पाउँदाखेरि चाहिँ बोल्नु पऱ्यो। कसैले ओमाउ भन्छ, ओमाउ ओमाउ वज्र गुरु पेमा सिद्धि भन्छ, एकदम सर्टकटमा है, त्यसरी हुँदैन। उसको आफ्नो आफ्नो शब्द छ। ओम आ उ भनेर त्यसरी छुट्याएर ठक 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 लाग्नु। वज्र गुरु डेन्जर गुरु पनि भन्दछ होइन, वज्र गुरु पद्म सिद्धि हुँ भनेर यो मन्त्र हो। र यो मन्त्रको अस्ति वज्र गुरु फ्याङमा भन्नुभयो होला, तर यो मन्त्र पनि भन्नुपर्दाखेरि बुद्धको जति पनि प्रवचनहरू छ, सम्पूर्ण धर्मको सम्पूर्ण प्रवचनको सार एक ठाउँमा परेको मन्त्र हो, एकदमै झिलक हो। यस्तै मन्त्र जप गरेर कैयौँ महापुरुषहरूले सिद्धि प्राप्त गर्नुभयो, निर्वाण प्राप्त गर्नुभयो। त्यस्तो खालको पहिलाको गुरुहरू उहाँहरूको नामथाक पढ्यो, मन्त्रहरू सुन्यो भने त्यहाँ त्यस्तो खालको उल्लेख गरेको छ। त्यसैले उहाँहरूले मात्र सक्ने हो, हामीले सक्दैन भन्ने पनि त्यसरी पनि सोच्नु भएन। हामी पनि ध्यानपूर्वक श्रद्धाको साथ विधिपूर्वक सही ढङ्गले त्यसरी मन्त्र जप गऱ्यो भने हामीले पनि सिद्धि प्राप्त गर्न सक्छौँ। जसरी पहिलेको महापुरुषहरूले सिद्धि प्राप्त गरे मुक्त हुनुभयो, त्यसरी हामी पनि गर्न सक्छौँ भन्ने खालको चाहिँ विश्वास गर्नु पर्यो। यो सिद्धि प्राप्त गर्नु, मुक्त प्राप्त गर्नु, बुद्धत्व गर्नु भनेको चाहिँ अब खास कारण चाहिँ हामीमा पनि हाम्रो मनको स्वभाव चाहिँ अनादिकालदेखि पहिलादेखि नै बुद्धको त्यसमा बीज रहेको छ, बिउ रहेको छ। त्यस कारणले हामी पनि बुद्ध हुन सक्छौँ, बुद्धत्व प्राप्त गर्न सक्छौँ, ज्ञान पाउन सक्छौँ भनेको कारण चाहिँ त्यहाँ त्यस्तो छ। त्यसैले जति पनि जप गर्दै जान्छ, जति पनि त्यस्तो साधना गर्छ, जति पनि हामीले पुण्य कमाउँछौँ, बिस्तारै हाम्रो त्यो मनको जित पर्छ नि, ढिप्पाहरू, पापहरू अब सफा भएर निवारण भएर चाहिँ बिस्तारै जुन मनको बुद्धत्वको जुन ज्ञान हाम्रो मनकै त्यो स्वभावमा छ त्यो बिस्तारै बाहिरी निस्किँदै आउँछ। जस्तै अहिले यो बादलले ढाकेको घाम, हामीले घाम देखिँदैन है, बादलले ढाकेको छ। जस्तै त्यो चाहिँ बादल चाहिँ मानौँ यो हाम्रो मनको पाप होइन, कलेश त्यस्तोहरू हो। जब त्यो बादल कुनै हावाको कारणले कुनै केही कारणवश त्यो बादल चाहिँ सफा हुँदै जान्छ, सुरजको किरण, हाम्रो यो के अरे घामको किरण प्रकाश चाहिँ बिस्तारै देखिँदै आउँछ, जस्तै उज्यालो हुँदै आउँछ। त्यस्तै गरी हामीले पनि यस्तै धर्म पुण्यको काम गर्दै गयो, साधना गऱ्यो, ध्यान लगायो, त्यस्तै गर्दै जाँदाखेरि चाहिँ बिस्तारै हाम्रो मनको पापहरू सफा हुँदै गएपछि मनमै रहेको जुन बुद्धको स्वभाव छ त्यो चाहिँ बिस्तारै बाहिरिँदै आउँछ, बाहिरिँदै आउँछ। अघि भनेपछि मनमा करुणाको भावना आफसे आफ आउँछ, अरूप्रति माया अनि धर्ममा श्रद्धा, गुरुमा विश्वास, त्यस्तो खालको गुणहरू चाहिँ त्यहीँबाट आउँछ। तसर्थ हामीले पनि बुद्धत्व प्राप्त गर्न सक्छौँ, सिद्धि प्राप्त गर्न सक्छौँ, मुक्त पाउन सक्छौँ भन्ने पनि त्यसको कारण हो। त्यसैले अनि सधैँ गुरुको याद गर्ने, गुरुलाई सम्झिने, गुरुको मन्त्र जप गर्ने। आज यहाँ 10 दिनको अवधिमा मात्रै नभएर सधैँ उहाँलाई चाहिँ बस्दा, उठ्दा, खाँदा, सुत्दा, हिँड्दा सबै टाइममा चाहिँ उहाँलाई चाहिँ ध्यान राखेर उहाँको मन्त्र जप गर्दै गऱ्यो भने अघि भनेको जस्तै लाभ जिउँदो रहँदा पनि हामीलाई मनमा त्यस्तो खालको एउटा भावना हामीले अनुभव गर्न सक्छौँ र मरेर जाँदा पनि उहाँले रक्षा गर्नुहुन्छ, त्यस्तो खालको विश्वास राखेर चाहिँ गर्नु पऱ्यो। र अब अन्तमा चाहिँ जस्तै अघि सुरुवातमा हामीले बोधिचित्त उत्पादको भावनाको साथमा हामीले आजको धर्म प्रवचनलाई सुन्यौँ। त्यसपछि आएको प्रवचनको कुराहरू भयो भने समयको कमीले धेरै लामो केही बोल्न पाएन। र अन्तमा पुण्य सानो होस् ठुलो होस् होइन, परिणाममा गर्नै पर्दछ। मोह भन्छ, मोह भन्छ नि परिणाममा। यो मोह गरेन भने के नोक्सान हुन्छ होइन, त्यसको के दोष छ भन्दाखेरि पुण्य चाहिँ हामी कस्तो भन्दा चाहिँ भन्दाखेरि एकछिन झसङ्ग रिस उठ्यो भने त्यो पुण्य सबै हराउँछ भन्ने खालको पहिलेको गुरुहरूले यसरी बताउनु भएको छ। त्यसैले यो यति कष्ट गरेर यति खुट्टा दुखी दुखी ढाड दुखी दुखी बसेर धर्म सुन्यौँ, मन्त्र जप गऱ्यौँ, अन्तमा त्यो व्यर्थ गयो भने त भएन नि है, समय ख्यालो है, त्यस्तो हुन्छ। त्यस कारणले पुण्यलाई चाहिँ परिणाम नगऱ्यो, व्यवहारलाई चाहिँ मोह ज्यासो गऱ्यो भने चाहिँ त्यो पुण्य चाहिँ जस्तै कि हाम्रो पैसा चाहिँ ब्याङ्कमा फिक्स राखेको जस्तो हुँदो रहेछ। त्यो त्यतिकै खेर नजाँदाखेरि फिक्स राख्यो, त्यसको इन्ट्रेस्ट बढ्दै गएको जस्तो पुण्य त्यहाँ राख्यो, अझै त्यहाँ बढ्दै गयो बढ्दै गयो बढ्दै गयो, जब जरुरत पऱ्यो ए त्यति बेला चाहिँ त्यसको राम्रो सदुपयोग पनि गर्न सक्दो रहेछ। त्यस्तो रहेछ। अनि अब हामीले फेरि यो पनि सोच्न सक्छौँ, ए मैले त सानो पुण्य मात्र गरेँ, त्यसको के होला भनेर त्यस्तो सानो मन सोच्नु हुँदैन रहेछ। पहिलाको गुरुहरूले प्रायः जस्तो हामीले उहाँहरूको जीवनी हेऱ्यौँ सुन्यौँ भने प्राय निर्धन केही नहुने रहेछ। जितु मिलारेपाको नाम त सुन्नुभयो होला, उहाँ त अब एक छाक खाना खानु भने सिस्नो टिपेर खानुहुने रहेछ है जङ्गल। तर पनि आखिरमा गएर कस्तो ठुलो महासिद्ध बन्नुभयो। त्यो के हो भन्दाखेरि खास चाहिँ आफ्नो सोच नै ठुलो बनाउनु पर्छ, सम्पदा है विचार ठुलो गर्नुपर्छ। त्यसैले आज एक दिन मात्रैमा त बेला कुरो गरेर के हुन्थ्यो, उनीहरू 10 दिन गरेको छ भन्ने खालको पनि आफ्नो हुन्छ। त्यस्तोमा चाहिँ हामीले आजको जति पनि हामीले पुण्य कमाएको छ, यो पुण्य र अरू बुद्ध बोधिसत्व त्यस्तै गरी अर्हतले जति पनि पुण्य कमाएको छ त्यसैसँग मिसाएर यो चाहिँ म गर्छु भनेर सोच्नु पर्दछ। एउटा उदाहरण दिनु पऱ्यो भने समुद्र भनेको धेरै ठुलो है, समुद्रको पानी धेरै ठुलो छ। हाम्रो एक बुन्द पानी त्यसमा तपाईँले यसरी हालिदिनु भयो भने त्यो समुद्र जबसम्म सुक्दैन तपाईँको त्यो एक बुन्द पानी पनि त्यसमै मिसिरहेको हुन्छ। त्यस्तै प्रकारले हाम्रो सानै देवा भए पनि पुण्य भए पनि त्यस्तै गरी बुद्ध र बोधिसत्वको पुण्यको समुद्रमा मिसाएर सँगै मिसाएर चाहिँ यसरी सम्पूर्ण प्राणीलाई सुख शान्ति पाओस् भन्ने विचारले चाहिँ दिनुपर्छ। म भनेको हामीले आफूलाई राख्ने, म राम्रो होस्, म बिरामी नहोस्, म सन्चो होस्, त्यस्तो सोच्नु भएन। झान्सु सेम भनेको चाहिँ खास चाहिँ अरूलाई मात्रै सेमफेम परहित, अरूलाई मात्रै त्यो हितको विचार भावना दिनुपर्छ। अब फेरि समय छ, त्यसर्थ त्यस्तो सोचको साथमा म गरौँ है, परिणामको त्यो गरौँ है। सोनम दिए थाम्चे सिपानी पुण्य नित्य धन थाम्चे सिंह नासे भलो टुबा सिबे सोले दोवान
ना जो बालो रुबाई सिरबे रोवा रोवाई जो
जो सेमचो रिम्पोछे माके पाना के के बा यम्बा ने बा या कोने कोंदो
यो रेम्बो मागे पाना कौने गोंदो रोवाई जो
केवा कुन्दो यंदा Lama tang ने के लो सा के
दो yang da lama ye che ka sa rang ge yang
वदे लामे गोपाल जो कर्मा रगे मर्मे जुमा सुबा मिलम लोदान निके।
go ba ro jo age mar me dang yu ma jil ge bo dang ma tin da bu ba de tara।